सवारी साधनको लाइसेन्स बाहकले सार्वजनिक सवारी साधन चलाउन नपाउने, फरक मापदण्ड तयार गरी कार्यान्वयन गर्न विकास तथा प्रविधि समितिको निर्देशन। 14 बुँदे माग राख्दै सरकारविरुद्ध आन्दोलनमा जाने साना तथा मझौला होटल व्यवसायीहरुको चेतावनी। तारे होटल र साना होटलहरुबीच विभेद भएको आरोप। र मेलम्चीको पानी सुन्दरीजलमा खसाल्न अबको 2 हप्ताभित्र सुरुङको परीक्षण गरिने। सुरुङको सञ्चालन परीक्षण कार्ययोजना तयार, असोजभित्र अनामनगरवासीको धारामा पानी आउने दावी।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी सवारी साधनको लाइसेन्स बाहकले सार्वजनिक सवारी साधन चलाउन नपाउने भएको छ। प्रतिनिधिसभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बिहिबार बसेको बैठकले निजी सवारी साधनको लाइसेन्स बाहकले सार्वजनिक सवारी साधन चलाउन नपाउने गरी व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। निजी सवारी साधनको लाइसेन्स बाहकले सार्वजनिक सवारी साधन चलाउँदा दुर्घटना बढी भएकाले दुई प्रकारका लाइसेन्सको व्यवस्था गर्नुपर्ने निष्कर्षसहित समितिले यस्तो निर्देशन दिएको हो। समितिका सभापति कल्याणी कुमारी खड्काले फरक मापदण्ड तयार गरी कार्यान्वयन गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिनुभयो।
हाल प्रदान गरिँदै आएको लाइसेन्स प्रणालीलाई प्रभावकारी र व्यवस्थित गर्न निजी सवारी साधनको लाइसेन्स वाहकलाई सार्वजनिक सवारी साधन सञ्चालन नपाउने गरी छुट्टै मापदण्ड तयार गरी कार्यान्वयन गर्न समेत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। अब यो सरकारी सार्वजनिक यातायात सञ्चालनको लागि ठोस योजना बनाएर समितिमा पेश गर्न पनि निर्देशन गर्दछ।
यसअघि समितिको बैठकमा सांसदहरूले दुई प्रकारका लाइसेन्सको व्यवस्था गर्न माग गरेका थिए।
यो लाइसेन्सको नि तपाईँको दुईटा लाइसेन्स गर्नुपर्छ, यो एउटा लाइसेन्सले हुँदैन। एउटा सार्वजनिक यातायात चलाउने लाइसेन्स, अर्को चाहिँ निजी यातायात चलाउने लाइसेन्स। लाइसेन्सकै दुईटा मापदण्ड, दुईटा क्राइटेरियाको लाइसेन्स हुनु पर्यो। र सार्वजनिक यातायात चलाउने र निजी यातायात चलाउनेमा धेरै फरक छ। निजी यातायात चलाउनेले आफ्नो गाडी मात्र उसले चलाएको हुन्छ, आफ्नो परिवार लिएर हिँडेको हुन्छ, ऊ आफू हिँडेको हुन्छ, ऊ आफै धेरै सिन्सियर हुन्छ आफ्नो परिवारसँग हिँड्ने भएको कारणले गर्दाखेरि। र यदि दुर्घटना भइहाल्यो भने पनि त्यसमा सङ्ख्या चाहिँ थोरै। तर सार्वजनिक यातायात त एउटा मान्छेले 50, 60, 100 जना चाहिँ मान्छे बोकेर हिँडेको हुन्छ। त्यो एउटा अल्लारे केटो, तपाईँको 20-22 वर्षको केटो, ऊ हरेक तनावमा ऊ चाहिँ गाडी चलाइरहेको हुन्छ। त्यस कारण चाहिँ त्यो एउटा उसले चाहिँ कमजोरी, एउटा ड्राइभरले कमजोरी गर्दा सयौँ मान्छेको ज्यान जाने अवस्था छ सार्वजनिक यातायातमा। त्यसो भएको हुनाले सार्वजनिक यातायातको चाहिँ यातायात सञ्चालन गर्नको लागि, गाडी चलाउनको लागि जुन लाइसेन्स छ त्यो लाइसेन्सलाई चाहिँ बढी कडाइ गरिनुपर्छ र लाइसेन्सको मापदण्ड दुईवटा बनाएर दुई खाले लाइसेन्स दिनुपर्छ। निजी लाइसेन्स पाउनेले सार्वजनिक यातायात चलाउन नपाउने यो व्यवस्था गरेर जानुपर्छ।
बैठकमा समितिका सभापति खड्काले कोरोनाका कारण सार्वजनिक यातायातमा भएको लगानी डुब्ने अवस्था आएकाले व्यवसायीको लगानीमा कर सहुलियत प्रदान गर्न, बैंक ऋणको ब्याजमा पुनर्तालिकीकरण गर्न तथा सवारी मर्मतका लागि सहुलियत दरमा पुनर्कर्जा प्रदान गर्ने व्यवस्था यथाशीघ्र मिलाउन समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन समेत दिनुभएको छ।
कोभिड-19को प्रभावका कारण सार्वजनिक यातायात व्यवसायको यस क्षेत्रमा गरिएको लगानीको ठूलो हिस्सा डुब्ने अवस्था सिर्जना भएकोले सम्बद्ध व्यवसायीको लगानी कर सहुलियत प्रदान, ठूलो हिस्सा डुब्ने अवस्था गर्ने, ब्याङ्क ऋणको ब्याजमा पुनर्तालिकीकरण गर्ने र सवारी मर्मतका लागि सहुलियत दरमा पुनर्कर्जा प्रदान गर्ने आवश्यक नीति बनाई कार्यान्वयन गर्ने वातावरण यथाशीघ्र तयार गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभागलाई निर्देशन गर्दछ।
त्यस्तै समितिले कोरोनाको संक्रमणको वर्तमान अवस्थामा सार्वजनिक यातायात सञ्चालनको ठोस योजना बनाई कार्यान्वयन गर्न र उक्त कार्ययोजना समितिलाई उपलब्ध गराउन समेत निर्देशन दिएको छ। त्यसैगरी समितिले नीतिगत स्थिरता कायम गर्न तिनै तहका सरकारले समन्वय गरी राष्ट्रिय नीति निर्माण गर्ने वातावरण बनाउन पनि निर्देशन दिएको छ। भारतीय सवारी साधनको निर्बाध आवत जावत र प्रयोगलाई नियमन गर्न निर्देशन दिँदै समितिले smart licence, embossed number, GPS tapping लगायतका नयाँ व्यवस्थालाई एकीकृत सूचना प्रणालीमा जोडेर नियमन तथा व्यवस्थापन गर्न पनि भनेको छ। साना तथा मझौला होटल व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलनमा जाने चेतावनी दिएका छन्। होटल व्यवसायीहरूको छाता संगठन होटल व्यवसायी महासंघ नेपालले 14 बुँदे माग राख्दै सरकार विरुद्ध आन्दोलनमा जाने चेतावनी दिएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेर महासंघले कोरोना महामारीका कारण गरिएको लकडाउनले मुलुकभर करिब 80,000 होटल व्यवसाय पूर्ण रूपमा बन्द रहेको अवस्थामा सरकारले ठूला तारे होटल र साना होटलहरूबीच विभेद गरेको आरोप समेत लगाएको छ। महासंघका अध्यक्ष हिराध्वज शाहले कोरोना संक्रमण सुरु भए लगत्तै क्वारेन्टाइन राख्न बिना शुल्क होटल दिन तयार रहँदा समेत 6 महिनाका लागि सबै होटल बन्द गर्ने निर्णय गरेका तारे होटलसँग सम्झौता गरेर महँगो शुल्क तिर्न बाध्य पारिएको भन्दै विदेशबाट आउने नागरिकको इच्छाअनुसार सस्तो दरका होटलमा क्वारेन्टाइन बस्न पाउने गरी व्यवस्थापन गर्न माग गर्नुभयो। व्यवसायीहरूले तीनवटै तहका सरकारले पर्यटन व्यवसायसँग सम्बन्धित राजस्व सम्बन्धी नीति नियम तर्जुमा गर्दा महासंघ मातहतका निकायहरूको प्रतिनिधित्व गराउन समेत उहाँले माग गर्नुभयो।
कोरोना संक्रमण सुरु हुने बित्तिकै आफ्ना मातहतका सम्पूर्ण होटलहरू राज्यलाई आवश्यक परेका बेला शुल्क क्वारेन्टाइनका लागि दिन तयार रहेको कुरा सार्वजनिक गरेको महासंघलाई बाइपास गरेर 6 महिनाका लागि सबै होटल बन्द गर्ने भनेर सार्वजनिक सूचना जारी गर्ने निकायसँग सम्झौता गरेर विदेशबाट आउने नेपालीहरूलाई सस्तो दर रेट छाडी महँगो दर रेटमा बस्न किन बाध्य पारियो? यस विषयमा विषम परिस्थितिमा राज्यका तर्फबाट होटल व्यवसायीहरू बीचमा पनि कसैले काखा र कसैलाई पाखा गर्ने खालको व्यवहार हुनुले हामी व्यवसाय अत्यन्त दुखी छौँ। यसप्रति सरकारको गम्भीर ध्यान जाओस् भन्ने माग गरेका छौँ। 8. खाडी तथा मलेसियाबाट आउने नेपालीहरूलाई क्वारेन्टाइनको नाममा उनीहरू केही खर्चमा जबरजस्ती तारे होटलमा महँगो रेटमा बस्न बाध्य पारिएको छ। उक्त निर्णयमा तत्काल पुनर्विचार गरी उनीहरूलाई आफ्नो इच्छा र स्तर अनुसारका होटलहरूमा क्वारेन्टाइनका लागि बस्न पाउने अधिकार प्रदान गरियोस्।
होटल व्यवसायीहरूले घर भाडामा 50% छुटको व्यवस्था गर्न र घर भाडा छुट दिने घरधनीको बैंक ऋणको ब्याजमा सहुलियत दिन समेत माग गरेका छन्। यस्तै लकडाउन खुलेपछि पनि तत्काल होटल सञ्चालन नहुने भएकाले बिजुली पानीको महसुलमा 1 वर्षसम्म छुट दिनुपर्ने, टेलिफोन इन्टरनेटमा विशेष सहुलियत दिनुपर्ने, 1 वर्षको व्यवसाय कर तथा राजस्वमा छुट गर्नुपर्ने, बैंकको ऋण र ब्याज भुक्तानी गर्ने अवधि 2 वर्ष थप्नुपर्ने, सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउनुपर्ने, होटलहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गराउन र सुरक्षा सावधानी अपनाएर होटल खोल्ने व्यवस्था गर्न होटल व्यवसायीहरूले माग गरेका छन्। सरकारले मेलम्चीको पानी सुन्दरीजलमा खसाल्न सुरुङको सञ्चालन परीक्षण कार्ययोजना तयार गरेको छ। मेलम्ची खानेपानी विकास समितिले चालु आर्थिक वर्षको असार मसान्तभित्रै मेलम्चीको पानी सुन्दरीजलमा खसाल्न सुरुङको सञ्चालन परीक्षण कार्ययोजना तयार गरेको हो। त्यसका लागि सञ्चालन कार्यविधि SOP तयार गरेको छ भने सुरुङको सञ्चालन परीक्षणको संरचना स्वीकृत गर्न निर्देशक समिति, अनुगमन समिति र स्थलगत कार्य समूह गठन गरेको छ। साथै सूचना व्यवस्थापन तथा सम्प्रेषणको कार्ययोजना समेत तयार भइसकेको छ। सुन्दरीजलमा पानी झरे पनि काठमाडौँवासीको धारामा पुग्न भने अझै 2 महिनाभन्दा धेरै लाग्ने देखिएको छ। समितिका कार्यकारी निर्देशक तिरेशप्रसाद खत्रीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाको भौतिक कार्य असारभित्र सम्पन्न हुने र त्यस पश्चात तत्काल सुरुङमा पानी हालेर परीक्षण गर्न सुरु गरिने जानकारी दिनुभयो। उहाँले 2 महिना लगाएर सुरुङको परीक्षण सम्पन्न भएपछि मात्रै वितरणका लागि बिछ्याइएको पाइपलाइन परीक्षण गरिने बताउनुभयो।
डाइभर्सन सिस्टमको हो, 99% कम्प्लिट भइसकेछ र त्यो काम चाहिँ हामी असार मसान्तभित्रै सिद्ध्याउँछौँ, भौतिक काम सम्पन्न गर्छौँ र पानी पनि टनेलमा खसाल्ने कोसिस गर्छौँ। र त्यसपछि यसको प्रक्रिया के छ भने कमिसनिङ र टेस्टिङ गर्नुपर्छ।
ल सर।
विज्ञहरूको, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ अथवा अन्तर्राष्ट्रिय विज्ञहरूको सल्लाह सुझाव अनुसार पनि त्यो टनेललाई भर्नलाई कम्तीमा पनि 15 देखि 20 दिन लगाउनुपर्छ।
ल सर, भन्नु सर। ल ल ल।
एकदम जस्तो पानी चाहिँ 6 क्युबिक मिटर प्रति सेकेन्डले त्यो डिजाइन गरिएको छ भने त्यो चाहिँ जम्मा 300 लिटर प्रति सेकेन्डले भर्नुपर्छ।
ल सर, ल, हस् हस्।
त्यसले गर्दाखेरि 15 देखि 20 दिन चाहिँ सुरुमा, सधैँ होइन कि सुरु टनेल फिलिङ चाहिँ त्यो हिसाबले हुन्छ, 20 दिनसम्म लाग्न सक्छ।
ल सर, ल। हस् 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 हस्।
त्यो 20 दिनसम्म लागिसकेपछि एक हप्ता जति पानीलाई त्यतिकै राखेर कहाँ के त्यसको लिक भयो अथवा के कतै हरायो के भयो पानीको त्यो लगायतका सब टेस्टिङ गर्नुपर्छ। त्यसपछि एक हप्तापछि फेरि त्यसलाई चाहिँ पानी चाहिँ सब चाहिँ त्यसको निष्कासन गरिदिनुपर्छ र खाली गरिदिनुपर्छ। र खाली गरेपछि फेरि 7 देखि 8 दिन लगाएर त्यसको इन्सपेक्सन गर्नुपर्ने हुन्छ। भनौँ त्यसभित्र केही त्रुटि भयो कि अथवा कमी कमजोरी आयो कि डिफेक्टहरू देखियो कि भनेर फेरि भित्रै गएर हेर्नुपर्ने हुन्छ। र त्यो पानी भर्दाखेरि पनि एकैपटक के सरी पानी निष्कासन गर्दाखेरि पनि त्यति नै समय लगाउनुपर्छ, 15देखि 20सम्म 20 दिन लगाउनुपर्छ। एकैपटक खोलिदियो भने त्यो भ्याक्युम क्रिएट भएर त्यो कल्याप्स हुने पनि सम्भावना हुन्छ। त्यसैले त्यसका प्रक्रिया छन्। त्यसैले कम्तीमा पनि कमिसनिङ टेस्टिङ गर्न काम सिद्धिसकेपछि पनि 2 महिना लाग्छ। पानी हाल्नु टनलमा हाल्नु एउटा कुरो भयो, तर कमिसनिङ र टेस्टिङ जुन भन्छ त्यो प्रक्रिया त्यो स्ट्यान्डर्ड प्र्याक्टिस नै गर्न पनि 2 महिना लाग्छ। र त्यसपछि चाहिँ पानी वितरणको लागि तयार हुन्छ, पानी सुन्दरीजलमा खसाल्न तयार हुन्छ। र त्यो अब त्यसपछि अब पानी सुन्दरीजलमा त्यो कमिसनिङ टेस्टिङ गरिसकेपछि अथवा कमिसनिङ टेस्टिङ गर्न र सुन्दरीजलमा खसालिसकेपछि पानी चाहिँ घर घरमा वितरण गर्न कति समय लाग्छ भन्ने कुरो हामी मन्त्रालयमा त्यो कुरोसँग छलफल गरिराख्यौँ, मिटिङ पनि त्यही अनुसार चाहिँ घोषणा गर्छौँ।
मेलम्चीको पानी काठमाडौँको सुन्दरीजल स्थित प्रशोधन केन्द्रमा जम्मा भइसकेपछि अहिले वितरण भइरहेको पुरानै प्रणालीबाट उपत्यकाका विभिन्न ठाउँहरूमा वितरण गर्ने र नयाँ वितरण प्रणालीबाट पछि वितरण गर्दै जाने खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले बताउनुभयो। सुन्दरीजलमा बनेको प्रशोधन केन्द्रमा मेलम्चीको 17 करोड लिटर पानी प्रशोधन भइसकेपछि त्यही पानी सुरुवाती चरणमा पुरानै पाइपलाइन प्रणालीबाट वितरण गर्ने योजना रहेको सचिव माधव बेलवासेले बताउनुभयो। उहाँले मेलम्चीको पानी पहिलो चरणमा अनामनगरवासीलाई वितरण गर्ने तयारी भएको पनि बताउनुभयो।
अनामनगर एरिया लगायतका यसले चाहिँ सुरुमा पाउन सक्छ र केही सिस्टमहरू चाहिँ अलिकति टाइम लाग्न सक्ने हुन सक्छन्, तिनीहरूले चाहिँ अलिकति ढिला पाउन सक्छन्। अब यसरी चाहिँ हामीले त्यो पाइपमा प्रब्लमै आउँदैन भनेर चाहिँ त भन्नै सक्दैन। यो पाइपमा प्रब्लम निश्चित रूपले आउँछ र धेरै पहिले पनि गाडिएको हामी कतिपय पाइपहरू जहाँ चाहिँ आइडेन्टिफाई भइसके, यहाँ चाहिँ ड्यामेज भइसकेको छ, ढल खन्दाखेरि बाटो खन्दाखेरि आदि कामहरूले चाहिँ ड्यामेज भइसकेको छ, करिब करिब 16 करोडको चाहिँ पाइपहरू ड्यामेज भएको अवस्था छ, त्यो पाइपहरू चाहिँ रिप्लेसमेन्ट भइरहेका छन्। यसको बावजुद हामीले आइडेन्टिफाई नगरेको र चाहिँ त्यहाँ हुन सक्ने केही ल्याप्सेसहरू निर्माणका क्रममा, किनभने त्यो त कभर भइसक्यो, अहिले देख्न सकिँदैन, केही ल्याप्सेसहरू छन् भनेदेखि पनि त्यो सम्बन्धित कन्ट्र्याक्टरले त्यसलाई चाहिँ सुधार गर्नुपर्ने चाहिँ उसैको नै दायित्वभित्र पर्छ र त्यसमा समस्या छैनन् भन्न चाहिँ सकिने अवस्था बिल्कुलै छैन। यहाँहरू जस्तै मलाई पनि शङ्का चाहिँ हुन सक्छ।
बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको हालसम्मको समग्र प्रगति 97% भएको छ, जसमध्ये सुरुङ मार्ग निर्माणको काम 1% मात्रै बाँकी छ भने हेडवर्क्स निर्माणको काम अझै 35% बाँकी छ। पानी प्रशोधन केन्द्र र वैकल्पिक पथान्तरण प्रणालीको काम भने सम्पन्न भइसकेको छ। सुरुङ तथा पानी प्रशोधन केन्द्र बीचको जडान कार्य 2% मात्रै बाँकी छ। नेपालमा कोरोना संक्रमितको संख्या 11,000 नागेको छ। पछिल्लो 24 घण्टामा थप 434 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 11,162 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। तीमध्ये 2650 जना भाइरस मुक्त भएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डा जागेश्वर गौतमले कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा स्याङ्जाका 1 जना पुरुष र चितवनका 1 पुरुष रहेका छन्। यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 26 पुगेको प्रवक्ता गौतमले पुष्टि गर्नुभयो।
आजको जम्मा महिला 48 र पुरुष 386 गरी जम्मा 434 जना संक्रमित भेटिनु भएको छ र हालसम्म कुल महिला 1142, पुरुष 10,020 गरी जम्मा 11,162 जना संक्रमित हुनुहुन्छ। आजको डिस्चार्ज हुनुहुने महिला 19 र पुरुष 293 गरी जम्मा 312 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने महिला 216 र पुरुष 2434 गरी जम्मा 2650 हुनुहुन्छ। र बागमती प्रदेशको रसुवा जिल्ला बाहेक 76 जिल्लामै कोभिड-19 संक्रमित भेटिनु भएको छ।
र आज 2 जना संक्रमित व्यक्तिहरूको मृत्यु भएको छ। त्यसमध्ये स्याङ्जा जिल्ला आँधीखोला एक ठेगाना भएका मधुमेह तथा श्वास प्रश्वासमा कठिनाई भई फेवा सिटी अस्पताल पोखरामा उपचारका लागि भर्ना भएको, कोभिड-19 पोजिटिभ भएपछि 2077 साल असार 8 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर भई आइसियुमा भेन्टिलेटरमा राखी उपचार हुँदाहुँदै असार 10 गते राति 11:35 मृत्यु भएको छ। अर्को महालक्ष्मी 5 ललितपुर ठेगाना भएका 5 महिना अघि मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा मृगौला प्रत्यारोपण भएका, कोखो दुखेका कारण पुनः सोही अस्पताल गएको, पस फर्मेसन भएकोले अस्पताल भर्ना हुनुपर्ने भएपछि नर्विक अस्पतालमा भर्ना भएको, कोभिड-19 पोजिटिभ भएपछि पाटन अस्पताल रिफर भएको र 2077 असार 11 गते बिहान 5 बजे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर पाटन अस्पतालको आइसियुमा भेन्टिलेटरमा उपचार हुँदाहुँदै मृत्यु भएको। यसरी मृत्यु हुनेको सङ्ख्या 26 पुगेको छ र 2 जना सङ्क्रमितहरूको मृत्यु भएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ।
मन्त्रालयका अनुसार विगत 24 घण्टामा 6543 वटा PCR विधिबाट नमुनाको परीक्षण भएको छ। यससँगै कोरोना भाइरस संक्रमण पुष्टि गर्न प्रयोग हुने उक्त परीक्षणको संख्या 1,99,737 पुगेको छ। यसैगरी हालसम्म देशभरि 74,000 भन्दा बढी व्यक्ति क्वारेन्टाइनमा छन्। तीमध्ये अधिकांश भारतबाट फर्किएका हुन्। यस्तै 8,486 जना आइसोलेसनमा रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजी सवारी साधनको लाइसेन्स बाहकले सार्वजनिक सवारी साधन चलाउन नपाउने, फरक मापदण्ड तयार गरी कार्यान्वयन गर्न विकास तथा प्रविधि समितिको निर्देशन। 14 बुँदे माग राख्दै सरकार विरुद्ध आन्दोलनमा जाने साना तथा मझौला होटल व्यवसायीहरुको चेतावनी। तारे होटल र साना होटलहरुबीच विभेद भएको आरोप। र मेलम्चीको पानी सुन्दरीजलमा खसाल्न अबको 2 हप्ताभित्र सुरुङको परीक्षण गरिने। सुरुङको सञ्चालन परीक्षण कार्ययोजना तयार। असोजभित्र अनामनगरवासीको धारामा पानी आउने दावी।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।